के छ दिदी त बस्ने कुरा गर्नुभयो, अब तपाईँले राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने कुरा हो।
यस्तो गर्नुपर्छ होला,
यस्तो गर्नुपर्छ।
त्यो विदेशबाट नआउन्छ अरे, तिमी बस नि त।
ओहो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हो नि त, त्यसो गरे कसो होला?
विदेशबाट आउने बित्तिकै पठाइदिने त्यस्तो पनि हुन्छ त?
त्यो त स्वार्थी भएन, त्यो त
अब
स्वार्थ भइहाल्यो नि त त्यो त।
स्वार्थको सम्बन्ध भयो।
होइन, त्यो त अब विदेशबाट आएपछि फेरि मलाई गाह्रो हुन्छ नि त। केसरी तिमीभन्दा ठुली,
त्यो त तपाईँले मिलाउने हो नि त।
मोटी।
तिमीभन्दा मोटी होइन त, खतरा छ फेरि।
त्यो त तपाईँले मिलाउने हो नि त।
त्यो त म त सक्दिनँ, मै डराउँछु श्रीमतीसित। मलाई लास्टै हेला गरेर मैले चाहिँ शर्मिलालाई ल्याएँ हो। के भन्छस् यो विषयमा तैँले? हो के?
तेरो खाप्चो तेरो खाप्चो लिकन छार्याउने नि त। अझ मेरो अगाडि शर्मिलालाई ल्यायो भने लाज शरम मान्दैन तैँले? थुई, तेरो पन्त पाइलो भुट्टिने। तैँले ममा के कमी देखाएको थियो ल्याइस अर्को?
होइन, कमी त उस्तो उस्तै हो, तर तैँले लास्टै गाली गर्ने क्या मलाई।
तेरो बानी हुनु पर्यो नि त गतिलो गाली नगर्नलाई। तेरो बानो रानो कस्तो छ थाहा छ तँलाई?
अनि थर्काउँछ यसरी, अनि थर्की थर्की कहाँ बस्छु म? अब म तँसित नबस् निदो भइसक्यो। शर्मिला आइसकी यार केसरी, अब तँलाई अंश चाहिन्छ,
तेरो अंश के राखेको छ र अंश दिनलाई?
त्यो घर छ लैजा।
तेरो पन्त पाइलो घर कस्तो छ, एउटा बाख्रा खोर जस्तो घर। सँगै हुम्ला दिनमा रातमा जेठी विदेशमा बस्छु साथमा, नमेटिने दिलमा छाप लाग्ला आफ्नो।
केसरीले पिटाइ खालिन्छ जस्तो लाग्यो। बोलेकी छेउ इजेत र मानले नि, त्यस्तो भन्दा घरकीले हानले नि, नमेटिने दिलमा छाप लाग्छ। तिमीलाई माया दिने चाहिँ मस्तै हो, केसु तिमी श्रीमती जस्तै हो, नमेटिने दिलमा छाप लाग्छ।
यो यान प्रसाद मेरै हो भन्न पाम, जस्तै होइन रियलमै भन्न पाम, नमेटिने दिलमा छाप लाग्ला।
जेठी विदेश गएछन् के अरे, अब यिनी माइली हो। जे भयो नि अब एक्लो जिन्दगी गजब बाहा,
रमाइलो भयो।
रमाइलो भएको छ। भिडियो हेरेको भन्दा यान प्रसादको भिडियो, ए यो यान प्रसाद त तिनवटा बिहा गर्ने मान्छे हो, यसको त तिनवटा बुढी छ भन्दा रहेछन् के। अनि त्यो भिडियो त्यो क्लिपहरू हेर्ने अब दर्शकहरूले भन्नुहुने रहेछ, त्यो वास्तवमा चाहिँ अब मेरो एउटा ओरिजिनल श्रीमती छन्, तिनी विदेश छिन्, मान्छे बुढी पाहुनी छिन्, कता गएछन् कुन्नी अहिले
यस्तो बेलामा तपाईँले अनि एक्लै छोड्नु हुन्न नि त।
होइन। तिनी पाहुनी भए नि एक्लै एक्लै हिँड्छिन् के फेरि, पाहुनी भए पनि यसो सँगै बसौँ भन्ने छैन, कता हिँडिरहेछन्, जता हिँडे पनि तिनलाई नि सम्झना छ।
तपाईँलाई यस्तो भनेर त रिस उठ्दैन?
रिस उठ्छ नि अब मेरो अगाडि अर्को श्रीमती कुरा गरिरहेको छ, रिस उठ्दैन त?
यस्तो हो, जोसँग बस्यो उही प्यारो हुन्छ। अब अहिले माइली भइरहेछ, अब माइली पनि कता गइन् भने अर्की कान्छी भइहाल्छिन्, अनि कान्छी नि गइन् भने मेरो ओरिजिनल श्रीमती आइहाल्छिन् भन्ने छ कि म ढुक्क छु।
अहिले माइली भइरह होइन?
त्यो भाग्यमानी एकदम। अब टिकाले चाहिँ दुईवटा बिहा गराइदिनु भयो। अझै एकछिनपछि अब म अहिले विदेश इन्डिया गइरहेको छु नि त, अब इन्डियाबाट आएपछि फेरि अर्की गर्ने पनि कुरो छ है हाम्रो,
ल
आमा चारवटा श्रीमती
चारवटा त्यो भन्ने कुरो भएको छ। अब हेरौँ, बहिनीले त्यो गरिदिनु भयो भने पनि ठिकै हो होइन। त्यसो
जय जय हुन्छ।
झन् राम्रो हो नि त।
यस्तो छ, मैले अघि पनि थोरै कुरा राखेँ। अब मलाई हेर्ने श्रोता दर्शकहरूले मेरो गीत हेरेपछि ए यो तिनवटा बिहा गर्ने गायक होइन र भन्नुहुन्छ अरे के। वास्तवमा मैले तिनवटा बिहा गरेकै छैन, मेरो श्रीमती एउटै हो। मलाई बुवाले हेरेर, बुवाले बिहा गराइदिएर होइन, अनि सात फेरो घुमेर आँगन पोलेर बाजा बजाएर लिएर आएको श्रीमती एउटै हुन्।
अब गीत गाउनै नसक्ने, आवाजले नै साथ दिएन भने त अब गाएर खान त सकिँदैन, त्यही भएर टेन्सन लाग्छ एकदमै। अब केही समय रेस्ट बस्ने सोचिरहेको छु के अरे।
रेस्ट चाहिँ कति समयसम्म बस्नुपर्छ भन्नुभएको छ डाक्टरले?
अब त्यही हो, आवाजमा सुधार नआएसम्म बस्नुपर्छ, अलिक कम बोल्ने भन्नुभएको छ।
फेरि बोलेको बोले गर्नुपर्ने तपाईँको पेसा होइन?
पेसै त्यही छ, अब के गर्ने, काठमाडौँमा बसेर चुप्प लाएर रुममा बसेर खान पनि पुग्दैन। आवाजमा पनि धेरै समस्या छ, धेरै समय भइसक्यो, खासै गाउन पनि मिल्दैन, त्यही भएर खासै बिजी पनि छैन।
भनेको आवाजमा समस्या भन्नाले के भएको छ तपाईँलाई?
मेरो यो स्वर भाँसिँदै गइरहेछ कि यो पछिल्लो समयमा।
अब दिदीको त स्वरै भाँसिँदै भाँसियो भन्ने कुरा आयो, श्रीमतीको अलिकति केयरिङ त गर्नुपर्ने हो तपाईँले।
त्यही त यिनको स्वर भाँसिएछ, अब उपचार गर्नुपर्ने हो के अरे। ठिक छ, अब उपचार गरौँला, पिर नगर। स्वर कसरी भाँसियो भन्ने कुरो हो।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र पक्कै पनि यहाँहरूले मेरो साथमा को हुनुहुन्छ हाइलाइट्सको माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ। अत्यन्तै रुचाउनु भएको जोडी हुनुहुन्छ आज मसँग। माइली श्रीमतीबाट अर्की श्रीमती पनि थप्नु भएको छ, त्यो पनि कथा माइली सिरियलबाट। अत्यन्तै रुचाउनु भएको चर्चित गायक यान प्रसाद न्यौपाने र केशरी दिदी हुनुहुन्छ आज मेरो साथमा। उहाँहरूसँग पक्कै पनि रमाइलो कुराकानी त रहने नै छ। यो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ पनि ढिला नगरिकन उहाँहरू दुवैजनालाई आउनुहोस् मेगा स्टार टिभीमा स्वागत गरौँ। हार्दिक स्वागत छ केशरी दिदीसँगै यान दाईलाई। रिलको श्रीमान श्रीमती, दाईको त माइली श्रीमती हुनुभएको छ अहिले केशरी दिदी होइन। अत्यन्त रमाइलो कुराकानी त पक्कै पनि हुनेछ। सम्पूर्ण मिडियामा स्वागत छ दुवैजनालाई।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद छ सम्पूर्ण मिडिया हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा फेरि पनि नमस्कार गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम
के छ दी?
एकदम म पनि ठिक छु।
देख्दा त पिटम पिटम लागेन नि।
छैन, माया लाग्छ देख्दा त, अघि पछि देख्दा त माया लाग्छ, कथा मात्रै पिट्ने हो।
हो दाइ, कस्तो भइरह आज माइली श्रीमतीसँग हुनुहुन्छ तपाईँ होइन?
यस्तो छ, अब जेठी विदेश गएछन् के अरे, अब यिनी माइली हो, यिनी पनि अहिले विदेश गएछन् कथामा। अनि अब अर्की कान्छी चाहिँ कता छन् आफ्नै पारामा। अहिले म एक्लै छु, सबै यो श्रीमतीहरू कता कता गए गए, म चाहिँ अन्त्यमा एक्लै जस्तो भइरहेको छु।
लास्टमा तपाईँ एक्लै श्रीमान हुनुभयो, जेठी बुढी विदेश, माइली बुढी बल्ल बल्ल आज साथमा हुनुहुन्छ, कान्छी बुढी कता कता होइन?
के त्यस्तै भइरहेछ। तर जे भए नि अब एक्लो जिन्दगी गजब बाहा,
रमाइलो भयो।
रमाइलो भएको छ।
केशरी दी, तपाईँलाई यान प्रसादको श्रीमती भनेर कतिको नोटिस गर्नुहुन्छ दर्शकहरूले बाटोमा हिँडिरहँदाखेरि?
सबैले मलाई त प्रायः जसो यान प्रसाद दाईकै श्रीमती भनेर चिन्नुहुन्छ।
आहा, यानेको श्रीमती।
यानीको श्रीमती जसले नै जडिया यानी कता गयो भन्नुहुन्छ, सबैले त्यही सोध्नुहुन्छ।
दाइ, तपाईँको तिनवटा श्रीमती हुनुभयो होइन? अब दर्शकहरूले चाहिँ यान प्रसाद न्यौपानेले चाहिँ तिनवटा बुढी बिहे गर्नुभएछ भन्ने लाग्ला होइन? के छ दाइ, कतिको तिनवटा, तपाईँले त तिनवटा बुढी बिहा गर्नुभयो होइन भनेर कतिको प्रश्न गर्नुहुन्छ भेट्ने देख्ने दर्शकहरूले?
यस्तो छ, मैले अब कथामा बिहा गरे हो है। अब कतिपय दर्शकहरूले चाहिँ अब यान प्रसादको तिनवटा बुढी छ भनेर भन्नु रहेछ। अनि मेरो शुभचिन्तकहरूले पनि मलाई धेरै फोन आयो कि भिडियो हेर्ने गरे, कसको भिडियो हेरेको भन्दा यान प्रसादको भिडियो, ए यो यान प्रसाद त तिनवटा बिहा गर्ने मान्छे हो, यसको त तिनवटा बुढी छ भन्दा रहेछन् कि। अनि त्यो भिडियो त्यो क्लिपहरू हेर्ने अब दर्शकहरूले भन्नु रहेछ। त्यो वास्तवमा चाहिँ अब मेरो एउटा ओरिजिनल श्रीमती छन्, तिनी विदेश छिन्। अनि केशरी चाहिँ अब मेरो होइन कथा माइलीको टेलिसिरियलको
हामी चाहिँ डुप्लिकेट
तपाईँलाई हेर्नुभयो दाइले?
हेप्नुभयो, लास्टै हेप्नुभयो।
कथा माइलीको चाहिँ टेलिसिरियलको चाहिँ श्रीमती हो यिनी मेरो। अनि अर्की पनि छन् फेरि कथा माइलीमा दुईटी, तिनी अहिले पाहुनी छन् है, तिनी पाहुनी छन्, कान्छी बुढी पाहुनी छिन्, कता गएछन् कुन्नी अहिले
कान्छी बुढी। यस्तो बेलामा तपाईँले अनि एक्लै छोड्न हुन्न नि त।
होइन। तिनी पाहुनी भए नि एक्लै एक्लै हिँड्छिन् के फेरि, पाहुनी भए पनि यसो सँगै बसौँ भन्ने छैन, कता हिँडिरहेछन्, जता हिँडे पनि तिनलाई नि सम्झना छ।
तपाईँलाई यस्तो भनेर त रिस उठ्दैन
रिस उठ्छ नि, अब मेरो अगाडि अर्को श्रीमती कुरा गरिरहेको छ, रिस उठ्दैन त।
दाइ? होइन, प्यारो चाहिँ कुन चाहिँ श्रीमती हुँदो रहेछ तिनजनामा?
यस्तो हो, जोसँग बस्यो उही प्यारो हुन्छ। अब अहिले माइली भइरहेछ, अब माइली पनि कता गइन् भने अर्की कान्छी भइहाल्छिन्।
अहिले माइली भइरह होइन?
अनि कान्छिनी गइन् भने मेरो ओरिजिनल श्रीमती आइहाल्छिन् भन्ने छ कि म ढुक्क छु त्यसको लागि।
केसर केमा व्यस्त हुनुहुन्छ आजभोलि? त्यति धेरै प्रत्यक्ष दोहोरीहरू आएको पनि देखिरहेको छैनौँ हामीले होइन?
आजभोलि म खासै व्यस्त छैन, मेरो आवाजमा पनि धेरै समस्या छ, धेरै समय भइसक्यो, खासै गाउन पनि मिल्दैन, त्यही भएर खासै बिजी पनि छैन।
भनेको आवाजमा समस्या भन्नाले के भएको छ तपाईँलाई?
मेरो यो स्वर भाँसिँदै गइरहेछ कि यो पछिल्लो समयमा। पहिला एकचोटि त्यो रुगाखोकी लागेर भएको, अनि त्यसपछि अहिले पनि खासै त्यति हाई स्केलमा गाउन मिल्दैन, अलिअलि दोहोरी साँझहरूमा त गाइरहेको छु के अरे, अनि बाहिर चाहिँ खासै गएको छैन।
बाहिर चाहिँ त्यति गाउनु भएको छ। डक्टरले के भन्नुभएको छ अहिले केही समय रेस्ट गर्नुपर्छ भन्नुभएको छ कि?
रेस्ट गर्नुपर्छ भन्नुभएको छ के अरे, त्यति अब साँझ काममा जानु परिहाल्छ, धेरै रेस्ट गर्न नि पाएको छैन।
यान दाइ, अब दिदीको त स्वरै भाँसिँदै भाँसियो भन्ने कुरा आयो, श्रीमतीको अलिकति केयरिङ त गर्नुपर्ने हो तपाईँले।
त्यही त यिनको स्वर भाँसिएछ, अब उपचार गर्नुपर्ने हो के अरे। ठिक छ, अब उपचार गरौँला, पिर नगर। स्वर कसरी भाँसियो भन्ने कुरो हो।
दाइ जस्तो यो कथामा अहिलेमा जुन क्यारेक्टरमा आफू निभिरहँदाखेरि नि, हुन त कमेडी गर्नलाई त आफूले गर्दै गए पछाडि गरिने हो होइन? अब एउटा कलाकारिताको हिसाबले पनि जुन तपाईँको एउटा त्यो कमेडी हिसाबले दिनुभएको छ नि त क्यारेक्टरमा, कतिको कमेडी गर्न आउँदो रहेछ भनौँ न अलिक पछि पछि हुँदै गए पछाडि चाहिँ।
यस्तो सुरुमा त्यो टिका बहिनीले के देखेर लानुभयो, म त्यहाँभन्दा पहिला अभिनय पनि गर्थिनँ, म दोहोरी त गाउँथेँ, बहिनीसँग दोहोरी नि गाएको थिएँ। अनि एकैचोटि कथामालीमा चाहिँ मलाई इन्ट्री गराउनु भयो, मलाई थाहै थिएन कथामाली छ भन्ने पनि थाहा थिएन कि मलाई। अनि एकैचोटि इन्ट्री गराउनु भयो, अनि त्यो पहिलो दिनमा चाहिँ के डायलग दिनुभएको थियो, अनि त्यो डायलग चाहिँ म बोलेँ कि सर्रै बोलेँ। अनि बोलेपछि अनि त्यसपछि चाहिँ कन्टिन्युटी भइरहेछ भनौँ न अहिलेसम्म। अब यसको लागि विशेष गरेर टिका सानो बहिनीलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र त्यसमा चाहिँ अब केसरी र म त्यहाँभन्दा पहिला हाम्रो चिनजान थिएन, त्यही कथामालीमा गएपछि नै हाम्रो चिनजान पनि भयो, अनि सँगै पनि खेलियो, अहिलेसम्म सहकार्य गरिरहेछ। ठिक छ।
टिका दिदीले दुईवटा श्रीमती जुराइदिइहाल्नु भयो, तपाईँ त भाग्यमानी भनौँ न एक हिसाबले।
त्यो भाग्यमानी एकदम। अब टिकाले चाहिँ दुईवटा बिहा गराइदिनु भयो। अझै एकछिनपछि अब म अहिले विदेश इन्डिया गइरहेको छु नि त, अब इन्डियाबाट आएपछि फेरि अर्की गर्ने पनि कुरो छ है हाम्रो,
ल
आमा चारवटा श्रीमती,
चारवटा त्यो भन्ने कुरो भएको छ। अब हेरौँ, बहिनीले त्यो गरिदिनु भयो भने पनि ठिकै हो होइन।
जय जय हुन्छ।
झन् राम्रो हो नि त। खुसी
तपाईँ त इन्डस्ट्रीमा तपाईँले त रेकर्डै राख्नु हुनु नि त दाइ।
के यस्तो छ कि अब यो कथामा चाहिँ अब श्रीमतीहरू टन्नै भयो, अहिले वास्तवमा म एक्लै छु अहिले। अब एउटी भाइकी पनि विदेश गएछन्, अब यी नेहरू पनि अब आफआफ्नै सुरमा कता कता छन्, कोही पाहुनी भएर हिँडे छन्, कोही के भएर हिँडे हिँडै छन् यिनीहरू। गाह्रो छ मलाई।
अब कतिको टेन्सन हुँदो रहेछ भनौँ न, अब आफूले गाएरै खाने हो होइन, एउटा कलाकारिताको हिसाबले पनि आफ्नो स्वरमै समस्या आइसक्दाखेरि चाहिँ भोलि गएर मैले गीतलाई नै बिट मार्नुपर्ने हो कि भन्ने टेन्सन दुःख कतिको लागिरहेछ?
एकदमै टेन्सन लागिरहेछ नि त। अब आफ्नो पेसा त्यही गाउने पेसा नै हो, त्यो बाहेक अरू केही पनि छैन। अब गीत गाउनै नसक्ने, आवाजले नै साथ दिएन भने त अब गाएर खान त सकिँदैन, त्यही भएर टेन्सन लाग्छ एकदमै। अब केही समय रेस्ट बस्ने सोचिरहेको छु के अरे।
रेस्ट चाहिँ कति समयसम्म बस्नुपर्छ भन्नुभएको छ डक्टरले?
अब त्यही हो, आवाजमा सुधार नआएसम्म बस्नुपर्छ, अलिक कम बोल्ने भन्नुभएको छ।
फेरि बोलेको बोले गर्नुपर्ने तपाईँको पेसा होइन,
पेसै त्यही छ, अब के गर्ने, काठमाडौँमा बसेर चुप्प लाएर रुममा बसेर खान नि पुग्दैन, बोल्न परिहाल्यो, अलिअलि गाउन परिहाल्यो, गाह्रो छ।
गाह्रो छ तपाईँलाई। दाइ जस्तो भाउजूलाई तपाईँले विदेश पठाएको भएर पनि, हुन त यान दाइले यहीँ गरिराख्नु भएको छ, बिजनेस पनि राम्रै छ, गीत सङ्गीतलाई पनि निरन्तरता दिइराख्नु भएको छ होइन? अब यान दाइ पनि श्रीमतीलाई बाहिर पठाएको हिसाबले गर्दा चाहिँ तपाईँ पनि उतै फ्यामिलीसहित नै बस्ने प्लानिङको हिसाबले गर्दाखेरि चाहिँ भाउजूलाई बाहिर पठाउनु भएको हो कि के हो?
होइन, त्यस्तो छैन। अहिले मैले तुरन्त बाहिर जाने भन्ने सोच राखेको छैन, किनभने अब गाउँले मसला उद्योग मैले मजाले चलाइरहेको छु, चलिरहेछ। अनि त्यसपछि अब लाइभ दोहोरी पनि म हिँडिरहेको छु। अब भोलि मात्रै मेरो अडियो गीत पनि आउँदैछ, शान्ति श्री र मैले गाएको दही चिउरे भन्ने, त्यो पनि अब श्रोता दर्शकहरूले अब कस्तो मान्नुहुन्छ जस्ताको तस्तै त्यसलाई चाहिँ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। भोलि बजारमा आउँदैछ, गीत सङ्गीतमा पनि छ, यता व्यापार पनि छ। उनी बाहिर जानुको चाहिँ आफन्तहरू उतै भएको कारणले चाहिँ एकचोटि विदेश पनि जाउँ न, बेलैमा त हो नि जाने भन्ने हिसाबले मात्रै गएको हो। अनि फेरि गएर सेटल भयो, राम्रै भयो भने अब बालबच्चाहरूलाई पनि अब पछि जस्तै हाम्रो अब हाम्रा बालबच्चाहरूलाई विदेश पठाउन एउटाको 25-30 लाख रुपियाँ पैसा लाग्छ त्यति बेलासम्ममा
अहिले त अब युरोप कन्ट्री भन्ने ट्रेन्डै छ होइन।
छ। अब नेपालमा बसेर केही हुन्न भन्ने सबैको मनस्थिति छ। त्यसको लागि चाहिँ एउटा बच्चालाई अब त्यति लाग्छ भने पहिले आमा गएर सेटल भइदियो भने बच्चाहरूलाई फेरि लान पनि सजिलो हुने, फेरि बच्चाहरू उता गएर सेटल भइसकेपछि हामी यतै फेरि आएर बस्न आफ्नो ठाउँमा पनि मिल्ने भन्ने कुराले चाहिँ त्यसरी पठाएको हो। तर अब यता केही गर्न नसकेर भन्ने कुरा चाहिँ होइन, अब चलिरहेछ।
एक हिसाबले दुःखको कुरा पनि हो होइन, एउटा कलाकारिता हिसाबमा केही गर्छु भन्दा भन्दै पनि आफ्नै देश छोड्न पर्ने बाध्यता आए पछाडि त्यो जतिको दुःख त के हुन्छ र। तपाईँ त पहिला पनि छोडेरै आउनु भयो, छोडेर गएर पनि आउनु भएको हो फेरि होइन।
यस्तो हो, म अब पहिला पनि विदेश गएर अनि विदेश बसेर 5 वर्ष बिताएर फेरि आएर अनि गीत सङ्गीतमा फेरि निरन्तरता दिन्छु भनेर आउँदाखेरि एउटा लकले, एउटा भाग्यले, श्रोता दर्शकको मायाले जुन दिनबाट मैले दोहोरी लाइभ दोहोरी सुरुवात गरेँ त्यो दिनबाट अहिलेसम्म यो महिना यति कम भयो, मैले यति कम गाएँ भन्ने चाहिँ छैन कि निरन्तरता भइरहेछ। भनेपछि त्यो भाइरल टाइपको नभएर कि एउटा निरन्तरता तरिकाबाट मैले दोहोरी लाइभ दोहोरी पनि गाइरहेको छु। त्यसको लागि पनि श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै मायाले, यहाँहरूकै आशीर्वादले आज यसरी गीत गाइराखेको छु, मन पराइराख्नु भएको छ, तपाईँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। ठिकै छ अहिलेसम्मलाई त।
यो जस्तो एक हिसाबले भनौँ न धेरै कलाकारहरू विदेश पलायन भइरहेको कारणले गर्दाखेरि चाहिँ अब गीत सङ्गीतमा के हुने हो के हुने हो सबैजना दुविधा हुनुहुन्छ होइन। अहिले जस्तो सोचेको जस्तो भविष्य पनि छैन भनौँ न इन्डस्ट्रीमा, पहिला जस्तो थियो अहिले त्यो इन्डस्ट्री छैन। अब होइन गीत सङ्गीत भनेको त पैसा हो होइन, आफूसँग भयो भने पछि राम्रै प्रोजेक्ट पनि गर्न सकिन्छ। बाहिरतिर जानुपर्छ कि क्या हो भन्ने अब छोराको भविष्यको लागि पनि होइन, बाहिर जानुपर्छ कि क्या हो भन्ने मनस्थिति कतिको बनाउनुहुन्छ तपाईँले चाहिँ?
मैले सोचिरहेको छु त्यो विषयमा पनि, अब तत्कालै नहोला तर म जान चाहिँ जान्छु नै भन्ने छ।
जान्छु नै। के पाउनुहुन्छ दिदी पहिला र अहिलेको इन्डस्ट्रीमा चाहिँ? पहिला तपाईँ लाग्दाखेरिको इन्डस्ट्री कस्तो थियो र अहिले कस्तो छ?
अब पहिला मान्छे कला गलाले गर्दा चिनिन्थे होइन, अहिले त पैसा पैसा भयो भने कलाकार भयो, त्यही छ। त्यही भएर अब त्यति हामीसँग अब त्यसरी पैसाले चल्न सक्ने हाम्रो त्यस्तो खासै क्षमता पनि छैन। त्यही भएर अब सकेसम्म गर्ने हो, अब आफ्नै क्षमताले जति हुन्छ त्यति गर्ने हो। अब सकिनँ भने लास्टमा बाहिरतिर लाग्ने।
दुःख कतिको लाग्छ जस्तो आफूभन्दा पछाडि आएका कलाकारहरू स्टेज कार्यक्रमतिर देश विदेश गइरहँदाखेरि एउटा छोरी मान्छे होइन, रात्रिकालीनको आफूले काम गरिरहनु पर्दाखेरि चाहिँ यतिका वर्षसम्म काम गरेर अझै पनि गरिराख्नु परिरहेछ होइन। के कुरामा चाहिँ अलिकति मेरो कमजोरी भएँ अथवा मैले के कुरा चाहिँ मैले सोचेको जस्तो दिन सकिनँ भन्ने कतिको महसुस हुन्छ? रात्रिकालीन काम त कसलाई गर्नु मन लाग्छ र होइन, त्यो एउटा अलिकति रिस्कको काम पनि भयो। हुन त दोहोरी भन्ने बित्तिकै एउटा कलाकारहरूलाई एउटा सिक्ने पाठ पनि हो, पाठशाला पनि हो दोहोरी होइन। कतिको दुःख लाग्छ अब अहिले अझै पनि मैले रात्रिकालीन काम गरिरहनु परिरहेछ। अब रातिको काम निन्द्रालाई माया मारेर दिउँसो सुत्नको लागि पनि त रातिको जस्तो निन्द्रा त पक्कै हुँदैन होइन।
हुँदैन, दुःख लाग्छ। अब हुन त हामीभन्दा धेरै वर्ष अगाडिबाट सङ्घर्ष गरिरहनु भएको धेरै सिनियर व्यक्तिहरूले पनि गरिरहनु भएको छ रात्रिकालीन काम। र उहाँहरूतिर हेर्दाखेरि अलिकति उहाँहरूले त गरिरहनु भएको छ, अब हामीले चाहिँ गर्नु के हो र भन्ने लाग्छ। चित्त बुझाउने बाटो त्यो पनि छ र अब यो काम नगर्न पाए हुन्थ्यो भन्ने त लाग्छ नै। अब त्यो नगरेर विकल्प पनि छैन, अब गर्नु नै परिहाल्यो।
फेरि यो गीत सङ्गीतमा के छ भने जस्तै अब एल्बम गरियो, अब मैले अहिले लगभग 3 लाख रुपियाँ खर्च गरेर दैचिउरे भन्ने एल्बममा लगानी गरेको छु। जस्तै मेरो व्यवसाय पनि छ, मैले व्यवसायमा 3 लाखको सामान किनेर मैले त्यो सामान बेचेँ भने कमसेकम 3,25,000 त मैले कमाउँछु नि त, मैले व्यवसायमा लगानी गरेँ भने। तर अहिले गीत सङ्गीतमा यो मैले दैचिउरे भन्ने एल्बममा मैले अहिले 3 लाख रुपियाँ लगानी गरेको छु। अब श्रोता दर्शकहरूले मन पराउनु भयो भने त ठिक छ, तर मन परेन जे होस् चाहिँ अब गीत सङ्गीतले भ्यू राम्रो आएन भने त त्यो 3 लाख त गयो के, त्यस्तो हुन्छ कि फेरि गीत सङ्गीतमा लगानी गरेर केही फाइदै छैन जस्तो लाग्छ मलाई एउटा कुरा।
तपाईँ एक दशक अगाडि तपाईँ इन्डस्ट्रीमा गीत गाएर एल्बम गरेर तपाईँ विदेश जानुभएको होइन, फेरि पनि तपाईँ इन्डस्ट्रीमा ब्याक भइरहँदाखेरि चाहिँ कलाकारिता क्षेत्रबाटै तैँले केही गरेर खानुपर्छ, भगवान्ले दिनुभएको रहेछ क्या हो भन्ने महसुस हुन्छ कहिलेकाहीँ? हुन त भाउजूलाई फेरि विदेश पठाउनु भएको छ, यो हिसाबले गर्दाखेरि यान दाइ त बस्नुहुन्न पक्कै पनि होइन?
यस्तो छ। अब मलाई त्यो राजु परियार दाइले के भन्नुभयो भने त अब पहिलोचोटि भेट भयो, मैले दुई तिनवटा दोहोरी गाएको थिएँ कि दाइले सुन्नुभएछ, त अब विदेश गएछ भने तँलाई सरस्वतीले सराप्छिन् भन्नुभयो कि दाइले मलाई भेट हुँदा होइन। मैले अब सरस्वती भन्दा पनि अब गीत चाहिँ गाइरहेको छु, त्यो विदेशबाट आइसकेपछि र मैले जब दोहोरी गाएँ गाइसकेपछि अहिलेसम्म चाहिँ निरन्तरै गाइरहेको छु। अब यो फेरि सधैँ गाइरहनुपर्छ, सधैँ यान प्रसाद मात्रै सधैँ हुनुपर्छ भन्ने पनि होइन, फेरि अर्को नयाँ पनि आउनुपर्छ होइन, अरूले पनि गाउनुपर्छ। अब श्रोता दर्शकहरूलाई पनि बजारमा नयाँ अनुहार देख्ने बित्तिकै, नयाँ भाइरल देख्ने बित्तिकै के रहेछ त भनेर एकचोटि क्लिक चाहिँ गर्नुहुन्छ क्या, त्यो राम्रो पक्ष पनि हो होइन। अब हामीले मात्रै सधैँ गाइरहनुपर्छ, हामी मात्रै सधैँ हुनपर्छ, नत्र गीत सङ्गीतमा चाहिँ अगाडि बढिँदैन भन्ने चाहिँ होइन। अब हामी सँगसँगै अरू पनि आउनुपर्छ। सधैँ एउटैले मात्रै गीत सङ्गीत खायो भने त त्यो उसैको मात्रै भयो होइन भन्ने तरिकाबाट चाहिँ सबैले पालो पाउनुपर्छ, सबै आउनुपर्छ। तर गीत सङ्गीतमा आउँदा अलिकता बुझेर अलिकता सिकेर आउनुभयो भने निरन्तरता दिनलाई धेरै लामो समयसम्म निरन्तरता दिन पाइन्छ। अरूको लैलैमा त्यो टिकटकको एक टुक्काको भरले यसरी आइयो भने त्यो फेरि टिक्न गाह्रो हुन्छ भन्ने हामीले उदाहरणहरू पनि देखिरहेछौँ नि त कतिपय।
टिक्न गाह्रो हुन्छ है।
एकताका लोकप्रिय थियो भने त्यस पछाडि चर्चाका कुराहरू आए र अहिले भाइरलका कुराहरू पनि आइरहेछ होइन। अब जस्तो कथा माइलीमा दर्शकहरूले अत्यन्तै खोजिराख्नु भएको छ क्या यहाँहरूलाई होइन, जस्तो तपाईँलाई खोजिराख्नु भएको छ, दाइलाई खोजिराख्नु भएको छ होइन। अब कथा माइलीमा केसरीको चाहिँ रोल आउँदैन कि क्या हो भन्ने एउटा छुट्टै खालको डर पनि हुनसक्छ दर्शकहरूलाई। पहिला यो कुरा चाहिँ क्लियर गराइदिउँ न होइन।
कथाले माग्यो भने आउँछ होला रोल चाहिँ। अब टिका बहिनीको हातमा छ कथा होइन, कता लैजाने भन्ने कुरा अब जहाँसम्म लाग्छ आउँछ, केही समयपछि रोल आउँछ जस्तो लाग्छ। अब दर्शकहरूले त खोजिरहनु भएको हुन्छ, मलाई कतिपय पर्सनल म्यासेज पनि गर्नुहुन्छ, तपाईँ कहिले आउने हो कथामा छिटो आउनु पर्यो, तपाईँ नभएर बोर भयो भन्नुहुन्छ। अब कथाले मागेपछि आउँछु भनेर आउँछु मैले, खोजिरहनुहुन्छ दर्शकहरूले।
हामी दुइटाको फेरि त्यहाँ अब टिका बहिनीहरूको आफ्नै घरायसी कथाहरूमा मात्रै बगिरहेको थियो नि त। हामी दुइटा आएपछि फेरि एकदम रमाइलो रोमान्टिक एउटा पार्ट बन्यो कि। अब हामी दुइटा एकनासे झगडा गर्ने अनि लड्ने, अनि त्यसपछि ऊ हुँदा हुँदै अर्की मैले श्रीमती बिहा गर्ने, अनि श्रीमती बिहा गरेपछि फेरि छोरालाई नि पिट्ने, उसलाई नि पिट्ने, फेरि उसले पनि पिट्ने, मलाई पासपोर्ट बनाउन जाँदा पासपोर्टै पोलिदिने बनाएर ल्याएको, त्यही पासपोर्ट पोलेर मजाले आगो तापेर बस्ने ऊ आउँदाखेरि होइन। यी कथाहरूले एउटा श्रोता दर्शकहरूलाई त्यो व्यक्तिगत जीवनमा यस्ता घटनाहरू घट्छ भने त त्यो असाध्यै नराम्रो कुराहरू हो होइन। तर यो एउटा कथा विषयवस्तु भएको हुनाले चाहिँ श्रोता दर्शकलाई हेर्दाखेरि चाहिँ आनन्द आउने, मजा आउने, टाइम पास आउने चाहिँ विषयवस्तु चाहिँ हामीले दिएकै थियौँ।
जस
अहिले पनि म अब इन्डिया गएको छु केही समयको लागि, अब कथाले कहिले माग्छ अनि फर्कन्छु।
अब भनौँ न, अब कथा माइलीबाट जुन क्यारेक्टरमा हजुरहरू आइरहँदाखेरि दर्शकहरूले माया गर्नु पनि स्वाभाविक हो होइन। कथा माइलीबाट एकदमै राम्रो प्लस पोइन्ट पनि भइरहेको छ। अब कथा माइलीको कथा चाहिँ अर्कै अन्त्य मोडिन लागेको हो कि जस्तो पनि सोचिरहेछौँ हामीले। हुन त यो कुरा त टिका दिदीलाई थाहा हुन्छ मेन त होइन, तर यहाँहरूको चाहिँ के सल्लाह भएको छ टिका दिदीसँग चाहिँ?
त्यस्तो सल्लाह त छैन, अब सल्लाह त्यस्तो भएको छैन।
सल्लाह भएको छैन,
टिका बहिनीले चाहिँ अब दाई इन्डिया जानुभएको छ, केही समयपछि दाई आउनुहुन्छ, सुध्रेर आउनुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ भइरहेको छ।
तपाईँ सुध्रिनुहुन्छ?
म सुध्रिने कुरा छ अरे, कथा विषयवस्तु त्यस्तो छ दाई भन्नुभएको छ।
कथा लेख्न पनि त गाह्रै भयो, स्टोरी हो मेन, त्यहाँ त दिमाग मन ध्यान सबै लगाउनु पऱ्यो होइन।
हो नि। अनि फेरि उहाँले फेरि प्राय कुराहरू आफ्नो गाउँघरतिर घटेका कुराहरूलाई नै समेट्नुहुन्छ कि एउटा कथा यस्तै छ अरे कि अब रिट्ठे हराउने अनि म चाहिँ आउने जस्तो कथा विषयवस्तुहरू छ भन्ने यसो दर्शाउनु भएको थियो। विशेष गरेर उहाँले भन्नुभएको त होइन, त्यही पनि सामान्य कुराहरू बुझ्दाखेरि त्यस्तो कथा विषयवस्तु मोडिँदैछ भन्ने सुने मैले।
दाइ जस्तो छ नि अब तपाईँले मेरो कान्छी श्रीमती भनेर अन्तर्वार्ता दिइरहँदाखेरि, मेरो जेठी श्रीमती भनेर अन्तर्वार्ता दिइरहँदाखेरि, जस्तो दिदी मेरो दिदीलाई पनि मेरो श्रीमती भनेर अन्तर्वार्ता दिएर यो एउटा रमाइलो कुरा मात्रै है। गाउँघरतिर पनि तपाईँको अन्तर्वार्ता त पक्कै हेर्नुहुन्छ होइन, हेर्नुहुन्छ नै।
एकदम
के छ तपाईँको अन्तर्वार्ता हेरेर पाउनुभएका रेस्पोन्सहरू के छ?
यस्तो छ, मैले अघि पनि थोरै कुरा राखेँ। अब मलाई हेर्ने श्रोता दर्शकहरूले मेरो गीत हेरेपछि ए यो तिनवटा बिहा गर्ने गायक होइन र भन्नुहुन्छ अरे के। वास्तवमा मैले तिनवटा बिहा गरेकै छैन, मेरो श्रीमती एउटै हो। मलाई बुवाले हेरेर, बुवाले बिहा गराइदिएर होइन, अनि सात फेरो घुमेर आँगन पोलेर बाजा बजाएर लिएर आएको श्रीमती एउटै हुन्। अरू श्रीमती चाहिँ मेरो कथाका श्रीमतीहरू हुन्। श्रोता दर्शकहरू नजोकिनु होला, मैले कथाको विषयका कुराहरू गरे हुँ। वास्तवमा यहाँहरूले चाहिँ रियलमै यान प्रसादले बिहा गरेछ टिन्टी भन्नुभयो होला, त्यो चाहिँ होइन। यो चाहिँ कथा विषयवस्तुमा चाहिँ हामीले कथा माइलीमा चाहिँ केसरी र शर्मिलालाई मैले बिहा गरेको हो। अनि मेरो आफ्नो श्रीमती चाहिँ अब एउटै छिन्, विदेशतिर छिन्। कथामा पऱ्यो भने अब अरू पनि बिहा गरिन्छ।
अरू पनि कतिवटा जति आँटिन्छ होला दाइ?
अब कथामा त जति आँटे नि भयो नि, खान दिन परेन, ल्याएर राख्न परेन, छुट्टै घर किनिदिन परेन, होइन त?
जति नै आँटिहाल्नुहुन्छ नि उहाँले त।
अब घर किनिदिन्छु भनेर आश्वासन दिन नि परेन, त्यस्तो हो कि।
ओके, हुन्छ, हामी दोहोरी पनि सुनाउन त बुढाबुढीको र डायलग पनि सुन्छौँ हामी। सौता लगाइसके पछाडिका डायलगहरू दर्शकहरूले रुचाउनु पनि भएको छ होइन, त्यो डायलगहरू पनि सुन्छौँ। दाइको त अझ जडिया रोल हो, दर्शकहरूले अत्यन्तै रुचाउनु भएको। पहिला दोहोरी सुनौँ कि हामी डायलग सुनौँ दाइ? केशरजी के भन्नुहुन्छ?
दोहोरी गाउन त पहिला
हुन्छ।
ल हुन्छ ल।
के भन्छ गाउनु?
हे तिमीलाई माया दिने चाहिँ मस्तै हो, केसु तिमी श्रीमती जस्तै हो, नमेटिने दिलमा छाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ। दिने चाहिँ मस्तै हो, केसु तिमी श्रीमती जस्तै हो, नमेटिने दिलमा छाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ।
हे यो यान प्रसाद मेरै हो भन्न पाम, जस्तै होइन रियलमै भन्न पाम, नमेटिने दिलमा छाप लाग्ला, आफ्नो भन्नु तिमी नै हौ क्यारे, पाले पुण्य मारे पाप लाग्ला। हे आफ्नो भन्ने तिमी नै हौ क्यारे, पाले पुण्य मारे पाप लाग्ला।
हे बोलेकी छेउ इज्जत र मानले नि, त्यस्तो भन्दा घरकीले हान्ले नि, नमेटिने दिलमा छाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ।
हे सँगै हुम्ला दिनमा रातमा, जेठी विदेशमा बस्छु साथमा, नमेटिने दिलमा छाप लाग्ला, आफ्नो भन्नु तिमी नै हौ क्यारे, पाले पुण्य मारे पाप लाग्ला, आफ्नो भन्नु तिमी नै हौ क्यारे, पाले पुण्य मारे पाप लाग्ला।
केशरीले पिटाइ खालिन्छ जस्तो लाग्यो।
के छ दिदी त बस्ने कुरा गर्नुभयो, अब तपाईँले राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने कुरा हो।
यस्तो गर्नुपर्छ होला,
यस्तो गर्नुपर्छ।
त्यो विदेशबाट नआउन्छ अरे तिमी बस नि त,
ओहो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हो नि त, त्यसो गरे कसो होला?
विदेशबाट आउने बित्तिकै पठाइदिने त्यस्तो पनि हुन्छ त?
अब
त्यो त स्वार्थी भएन, त्यो त स्वार्थको सम्बन्ध भयो।
स्वार्थ भइहाल्यो नि त त्यो त।
होइन, त्यो त अब विदेशबाट आएपछि फेरि मलाई गाह्रो हुन्छ नि त केसरी, तिमीभन्दा ठुली
त्यो त तपाईँले मिलाउने हो नि त,
मोटी
तिमीभन्दा मोटी होइन त, खतरा छ फेरि त्यो त, म त सक्दिनँ, मै डराउँछु श्रीमतीसित हो कि।
त्यो त तपाईँले मिलाउने हो नि त।
अनि अनि
त्यसो भए त गाह्रो पर्यो,
भएन है।
भएन।
हामी कथामै ठिक छौँ, कथामै चाहिँ रमाछौँ हामी होइन त। अनि श्रोता दर्शकहरूले चाहिँ अब के बुझिदिनु होला भने यान प्रसादको तिनवटा श्रीमती होइन छ, एउटै रहेछ, अरू चाहिँ कथाका श्रीमती रहेछन् है, हामीले नबुझिएको रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो।
एउटै मात्र। ओके, र अन्तिममा जाँदा जाँदै डाइलग सुनाउँदा यहाँले होइन, मैले अघि भनेको थिएँ नि जुन सौता ल्याइसके पछाडिका त्यो जुन दिदीले गर्नुभएका भाव व्यक्तहरू र दाइले गर्नुभएका क्रियाकलापहरूको थोरै डाइलग सुन्छौँ, किनभने डाइलग चाहिँ किन भन्न लगाउनु भएन भनेर दर्शकहरूले भन्न सक्नुहुन्छ मलाई होइन।
हेर केसरी, तैँले मलाई लास्टै हेला गरेर मैले चाहिँ शर्मिलालाई ल्याएँ हो, के भन्छस् यो विषयमा तैँले? हो के?
तेरो खाप्चो तेरो खाप्चो लिकिन छार्याउने नि त। अझ मेरो अगाडि शर्मिलालाई ल्यायो भने लाज शरम मान्दैन तैँले? थुई, तेरो पन्त पाइलो भुट्टिने। तैँले ममा के कमी देखाएको ल्याइस् अर्को?
होइन, कमी त उस्तो उस्तै हो, तर तैँले लास्टै गाली गर्ने क्या मलाई,
तेरो बानी हुनु पर्यो नि त गतिलो गाली नगर्नलाई। तेरो बानो रानो कस्तो छ थाहा छ तँलाई?
अनि थर्काउँछ यसरी, अनि थर्की थर्की कहाँ बस्छु म। अब म तँसित नबस् निदो भइसक्यो, शर्मिला आइसकी यार केसरी, अब तँलाई अंश चाहिन्छ,
तेरो अंश के राखेको छ र अंश दिनलाई?
त्यो घर छ लैजा।
तेरो पन्त पाइलो घर कस्तो छ, एउटा बाख्रा खोर जस्तो घर, त्यहीमा अझ कान्छी जोइ ल्याइकन कहाँ सुताउने भने आउँछ त भुट्टिनेले।
त्यो यस्तो हो, अब त्यो सुताउनै ल्याउन पर्छ भन्ने होइन
अनि के
हो नि त, कुरो त्यसै हो। रमाइलो।
रमाइलो मात्रै हो कि। Thank you so much यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई। अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने के छ, दाइको नयाँ गीत आउँदैछ, अघि पनि भनिसक्नु भएको छ मेरो गीत आउँदैछ भनेर होइन।
सर्वप्रथम त भगवान रूपी दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। यहाँहरूको मायाको कारण हामी आज यसरी इन्टरभ्यू दिइरहेछौँ। तपाईँहरूले मन पराइराख्नु भएको छ, हेर्नु भएको छ। कमी कमजोरीहरू भए औँल्याइदिनु होला, कमेन्टमा भन्नुहोला। गल्ती भए हामी सुधार्ने प्रयत्न गर्छौँ। र मेरो अब चाहिँ नयाँ गीत आउँदैछ भन्दा पनि अब भोलि नै आउँछ मेरो, भोलि रिलिज हुन्छ है। नयाँ गीत आउँदैछ दही चिउरे भन्ने, शान्तिश्री परियारको र मेरो स्वरमा, अनि लय शब्द मेरो आफ्नै छ, बिबी अनुरागीको एरेन्जमा, अनि निशान बानियाको निर्देशनमा, अनि भिडियोमा चाहिँ आयुष्मा कार्की र म खेलेका छौँ। एकदम रमाइलो गीत छ, ठट्यौली गीत छ। यहाँहरूले एकचोटि हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
Thank you so much. केही छ हजुरको?
मेरो त खासै केही छैन। सबैजनालाई फेरि पनि नमस्कार। यान प्रसाद दाईको र मेरो जोडी सबैजनाले रुचाइदिनु भएको छ कथा माइलीबाट। अनि तपाईँहरूको मायाले गर्दा हामी फेरि पनि कथामा आउनेछौँ है, आउनेछौँ, फेरि तपाईँहरूले देख्न पाउनुहुनेछ भन्ने आशा छ। सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। Thank you so much.
Thank you, thank you.
धन्यवाद।